जम्मा 2 सेकेन्ड लुट्नलाई त्यति भए पुग्थ्यो। घाँटीमा एउटा झट्का अनि जीवनभरको कमाई कालो मोटरसाइकलसँगै हराउँथ्यो। गुल्मी घर भएकी जमुना अर्याल रुपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 4 डाइभर टोलमा बस्दै आएकी थिइन्। त्यो दिन उनी बजारबाट दुध लिएर घर फर्किँदै थिइन्। अगाडिबाट एउटा कालो मोटरसाइकल हुइँकिँदै आयो। जमुनाले वास्ता गरिनन्। सडकमा बाइक गुड्नु सामान्य कुरा थियो, तर उनी केही पर पुग्ने बित्तिकै त्यही मोटरसाइकलले युटर्न लियो। जमुना आफ्नै सुरमा हिँडिरहेकी थिइन् अनि बाइक छेउमा आइपुग्यो र एकै झड्कामा उनको घाँटीमा लगाएको सुनको सिक्री थुतियो। जमुना चिच्याइन्, बाइक पछाडि दौडिन्, कसैले सुनेन। यो घटना गत असार 7 गतेको हो। जीवनभरको कमाई लुटिएपछि जमुना प्रहरीमा उजुरी लिएर पुगिन्, तर इलाका प्रहरी कार्यालय बुटवलमा त्यो उजुरी नयाँ थिएन। त्यहाँ यस्तै प्रकारका अरू 4 उजुरी पहिलेदेखि आइसकेका थिए। वैशाख 17मा कमला पाण्डे, वैशाख 20मा ज्योति शर्मा, असार 7मा लक्ष्मी विक, तिनैजनाको कथा उस्तै थियो। बाइकमा आएका अपरिचित, घाँटीमा एउटा झड्का र सिक्री गायब। प्रहरी अनुसन्धानका लागि यी छुट्टा छुट्टै घटना थिएन। उही शैली, उही तरिका र सबैभन्दा चिन्ताजनक कुरा, निशानामा महिला मात्रै। वैशाखदेखि असारसम्म तिलोत्तमा र वरपरका सडकमा एउटै अदृश्य अनुहारको छाया थियो। प्रहरीले खोजी सुरु गर्यो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पीडितहरूले बताएको आधारमा प्रहरीले घटनास्थल वरपर राखिएका सीसीटीभी क्यामेरा खोतल्न थाल्यो अनि एउटा फुटेजले बाटो देखायो। तिलोत्तमाकी जमुना अर्यालको सिक्री लुटेर भाग्दै गरेको मोटरसाइकल र त्यो व्यक्तिको हुलिया एउटा निजी घरमा जडान गरिएको सीसीटीभीमा कैद भएको भेटियो। त्यसपछि प्रहरी सूक्ष्म अनुसन्धानमा जुट्यो। अथक प्रयासपछि गत असार 16 गते प्रहरीले बुटवलको शान्तिकुञ्ज चोकमा धरपकड चलायो। बाइकमा सवार दुईजना नियन्त्रणमा परे। सिक्री थुत्ने गिरोहका नाइके भनिएका राहुल जसवाल र उनका साथी प्रदीप कान्दु दुवैलाई इलाका प्रहरी कार्यालय बुटवलमा ल्याएर सोधपुछ गरियो र त्यही सोधपुछमा खुलेको कुराले अनुसन्धानमा संलग्न प्रहरीलाई नै चकित बनायो। राहुलले त प्रयोग गरेको मोटरसाइकल नै आफ्नो थिएन, त्यो प्रिन्स भनेर चिनिने अंश जयसवालको थियो। साथीको बाइक लिएर उनले बुटवलमा सिक्री थुत्ने धन्दा चलाउँदै आएका रहेछन्। अनि अर्को प्रश्न, लुटेको सुन कहाँ पुग्थ्यो? प्रहरीका अनुसार राहुलले लुटेको सिक्री प्रदीप कान्दुले भैरवाको गलामण्डीमा सञ्चालन गरेको श्री बालाजी ज्वेलर्स नामको सुन पसलमा बिक्री हुने गरेको रहेछ। तिलोत्तमाकी जमुनाको सिक्री थुतेपछि राहुलले त्यही पसलमा बन्दकी राखेर 1,23,000 भारतीय रुपियाँ लिएका रहेछन्। पसल देखाइदिने नितेश कुमारलाई 3,000 भारू दिएको कुरा राहुलले नै बयानमा स्वीकार गरेका छन्। प्रहरीले प्रदीपको पसलबाट दुईवटा सुनको सिक्री बरामद गर्यो, जुन राहुलले नै लुटेर बन्दकी राख्न दिएका रहेछन्। अब हेरौँ कुन दिन के भयो। वैशाख 17 गते रुपन्देहीको मायादेवी गाउँपालिका 8 उछमी बिहान करिब 6 बजे कमला पाण्डे माइतीकी साथी सुमित्रा खनालसँग मर्निङ वाकमा निस्किएकी थिइन्। मोटरसाइकलमा आएका अपरिचित व्यक्तिले उनको घाँटीमा लगाएको 2 तोला बराबरको सुनको सिक्री थुतेर भागे। प्रहरी अनुसन्धानले पछि देखायो त्यो अरू कोही नभई राहुलले नै गरेका थिए। वैशाख 20 गते तिलोत्तमा नगरपालिकाको भलवारी हाट बजार ज्योति शर्मा बुटवलमा परीक्षा दिएर फर्किएकी थिइन्। हाट बजारमा स्कुटर रोक्दै गर्दा मोटरसाइकलमा आएका राहुलले उनको 1 तोला 25 लाल बराबरको सिक्री थुतेर भागेको अनुसन्धानले पुष्टि गर्यो। असार 7 गते बिहान तिलोत्तमाकै डाइभर टोल श्रीमानसँगै मर्निङ वाकमा निस्केकी लक्ष्मी विक लुटेराको शिकार बनिन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go.
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
हिँड्दै गर्दा बाइकमा आएका व्यक्तिले उनको 1 तोला 50 लाल बराबरको सिक्री थुतेर भागे। असार 7 गते राति 8 बजे त्यही दिन त्यही सहर बिरामी भेटेर स्कुटरमा फर्किँदै गरेकी सिर्जना अधिकारी विष्णुपुरको केशर मार्ग स्थित सरस्वती पथमा पुग्दा एउटा मोटरसाइकलले ओभरटेक गर्यो अनि बाटो छेक्यो। राहुलले उनको सिक्री थुतेर भागे। त्यो कुरा राहुलले आफैले बयानमा स्वीकार गरेका छन्। सिर्जनाको सिक्री भने उनले भारत लगेर बिक्री गरेको बयानमा स्वीकारेका छन्। असार 8 गते तिलोत्तमा नगरपालिकाकै सङ्गम टोल बिग्रिएको मोबाइल मर्मत गरेर स्कुटरमा फर्किँदै गरेकी राधा घिमिरेको बाटो राहुलले ओभरटेक गरेर छेके, घाँटीको सिक्री थुते अनि टाप ठोके। सिक्री थुत्दा राधाको स्कुटर भुइँमा बजारियो। उनी चिच्याइन्, कराइन्, तर फेरि कसैले सुनेन। राधाबाट लुटेको सिक्री पनि राहुलले भारतमै लगेर बिक्री गरेको बयानमा स्वीकार गरेका छन् र त्यही श्रृङ्खलाको एउटा कडी थिइन् जमुना अर्याल। अब सबैभन्दा ठुलो प्रश्न, किन भारतको उत्तर प्रदेशका राहुल जसवाल रुपन्देहीमा सञ्चालित एउटा क्यासिनोमा काम गर्थे, काम पनि गर्थे, खेल्न पनि खेल्थे अनि बिस्तारै पैसाको अभाव हुँदै गयो। क्यासिनोको लत गाढा हुँदै गएपछि उनले चोरीको योजना बनाए। छिटो पैसा कसरी कमाउने भन्ने सोचमा उनी महिलाको सिक्री लुट्ने धन्दामा सक्रिय भए। क्यासिनोमै चिन्जान भएका साथीबाट बाइक लिए अनि सुरु भयो सिक्री थुत्ने काम। राहुलको तरिका निश्चित थियो। पहिला रेक्की गर्ने, एकान्तमा महिला देखेपछि उनको नजर सबैभन्दा पहिले घाँटीमा पुग्थ्यो। सिक्री देखेपछि फलो गर्थे, उपयुक्त अवसर पाउने बित्तिकै सिक्री थुतेर फरार हुन्थे। लुटेपछि तुरुन्तै बजारमा बिक्री गरिहाल्थे। पैसा सकिन्थ्यो अनि फेरि सिक्री लगाएका महिलाको खोजीमा सक्रिय हुन्थे। एउटा लतले जन्माएको चक्र र त्यो चक्रको मूल्य तिर्नु पर्यो सडकमा हिँडिरहेका महिलाहरूले। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख एवं प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवका अनुसार राहुल जसवाल क्यासिनोको लतमा लागेपछि सिक्री लुटपाटमा सक्रिय रहेको अनुसन्धानबाट खुलेको छ। र यो एकजनाको मात्र कथा होइन। प्रहरीका अनुसार राहुलको गिरोहमा लुटपाटको सिक्री खरिद गर्ने र बिक्री गरिदिए बाबत कमिसन खानेसम्म छन्। अर्थात् घाँटीबाट थुतिएको सिक्रीको यात्रा सडकमै सकिँदैन, त्यो पसलसम्म पुग्छ, सीमापारी पुग्छ। जिल्ला अदालत रुपन्देहीको आदेशमा राहुल जसवाल अहिले पूर्वपक्षका लागि कारागारमा छन्।
Extreme Energy Drink.
उनीमाथिको आरोप अदालतमा प्रमाणित हुन बाँकी छ। तर वैशाख 17 को त्यो बिहानदेखि असार 16 को पक्राउसम्म एउटा कालो मोटरसाइकल, एउटा लत र 2 सेकेन्डको झट्का, त्यति नै काफी थियो कैयौँ परिवारको वर्षौँको बचत हराउनलाई। र सबैभन्दा बिज्याउने कुरा के छ भने जब जब उनीहरू चिच्याए त्यो बिहानको सडकमा कसैले सुनेन।